सबैजनालाई स्वागत छ। हेलो गाइज है, मेरो अनलाइन युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। यो युट्युब च्यानलमा सधैँ हाम्रो के सम्बन्धी आउँछ भने संविधानमा उल्लेख गरेको कानुनहरू सम्बन्धी भिडियो सधैँ अपलोड हुने गरिएको छ भने यसमा हामीले यसकै लागि हामीले यो च्यानल बनाएको भने अब यो च्यानलमा हप्ताको दुईवटा अथवा पाँचवटा अथवा तिनवटा जति भिडियो जति सकिन्छ त्यति हामीले हप्तामा तिन चारवटा भिडियो अपलोड सधैँ गरिरहनेछु भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला, कस्तो बनेको छ भिडियो प्रतिक्रिया पनि जनाएर हामीलाई साथ र सपोर्ट गर्न नबिर्सिनु होला। आज हामीले प्रस्तुत गर्न गइरहेको अवस्था छु। हामीले के भन्दाखेरि आज अनुसूची 8मा रहेको हाम्रो कुराहरू, संविधानको अनुसूची 8मा के के कुराहरू उल्लेख गरिएको छ भन्ने कुरा आज हामीले प्रष्ट रूपमा, स्पष्ट रूपमा यहाँ आफैले हेरेर अथवा मैले स्पष्ट रूपमा बुझाएर तपाईँहरूलाई बुझाउन चाहन्छु। तर एउटा कुरा, सबैजनालाई स्वागत छ फर्स्ट अफ अल मेरो युट्युब च्यानलमा है। सबैजनाले सब्सक्राइब गर्नुहोला है, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको हाम्रो विषयतर्फ लाग्न चाहन्छु। अनुसूची 8मा भनेको छ धारा 47 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित स्थानीय तहको अधिकारको सूची यस प्रकार रहेको छ है। क्रम सङ्ख्या नम्बरहरू चाहिँ यहाँ देखे, क्रम सङ्ख्या अथवा विषयहरू यहाँ उल्लेख गरेको छ। नम्बर 1 भनेको छ नगर प्रहरी, हामी सबैलाई थाहा छ नगर प्रहरीहरू, नगरपालिकाको प्रहरी नगर प्रहरी भनिन्छ। अर्को छ सहकारी संस्था, अहिले कतिजना सहकारी संस्थाको विषयमा जेल पसेको छ, तपाईँहरू सबैलाई थाहा छँदैछ। अर्को छ एफएम सञ्चालन, एफएम सञ्चालनहरू अहिले एफएमको कुराहरू सब घटिसकेको अवस्था छ, टेलिभिजनले गर्दा खाइसकेको छ भने नम्बर 4मा भनेको छ, अब हेर्न सक्नुहुन्छ तपाईँ नम्बर 4मा स्थानीय कर, सम्पत्ति कर। स्थानीय कर मतलब के के पर्छ हेर्नु अब यहाँ है, सम्पत्ति कर, घर बहाल कर रे, घर जग्गा रजिस्ट्रेसन शुल्क भन्छ, एन्ड सवारी साधन कर भन्छ है, यति पर्छ भने सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, भूमि कर भने मालपोत भन्छ भूमि कर खासमा, त्यही भएर यहाँ ब्राकेटमा दिएको छ भने। अर्को छ दण्ड जरिवाना, मनोरञ्जन कर पनि लिनुपर्ने, हामी तिर्नुपर्ने हुन्छ स्थानीय सरकारले, हामीले है स्थानीय सरकारलाई मालपोत सङ्कलन छुट्टै हुन्छ फेरि। अर्को छ नम्बर 5 भनेको छ स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन गर्नुपर्ने हुन्छ। अर्को छ नम्बर 6मा स्थानीय स्तरको विकास आयोजना तथा परियोजनाहरू। अर्को छ नम्बर 7मा आधारभूत माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षामा उ गर्नुपर्ने हुन्छ स्थानीय सरकारले। अर्को आधारभूत स्वास्थ्य र सरसफाइ भनेर लेखिएको छ भने नम्बर 8मा भने नम्बर 9 भनेको छ स्थानीय बजार व्यवस्थापन गर्ने एन्ड वातावरण संरक्षण गर्ने र जैविक विविधता भन्ने कुरा हुन्छ। अर्को छ नम्बर 10मा स्थानीय सडक अथवा ग्रामीण सडक र कृषि सडक सिँचाइहरू व्यवस्था गर्नुपर्ने हुन्छ हाम्रो स्थानीय सरकारले भने। अर्को छ नम्बर 11 भनेको छ गाउँ सभा, नगर सभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन गर्नुपर्ने हुन्छ भने। अर्को छ नम्बर 12मा हाम्रो स्थानीय अभिलेख व्यवस्थापन गर्नुपर्ने हुन्छ, घर जग्गा धनी पूर्जा वितरण गर्नुपर्ने हुन्छ भने। अर्को छ हाम्रो कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी भने नम्बर 15मा लेखिएको छ ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन गर्ने जिम्मा पनि स्थानीय सरकारकै हुन्छ भने। अर्को छ बेरोजगारको तथ्याङ्क सङ्कलन गर्ने भनेको छ 16 भने नम्बर 17 भनेको छ कृषि प्रसारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। नम्बर 18 भनेको छ सञ्चालन र नियन्त्रण भनेको छ भने नम्बर 19मा भनेको छ खानेपानी, साना जलविद्युत आयोजना र वैकल्पिक ऊर्जाको गर्नुपर्ने भनेको छ भने। अर्को छ नम्बर हाम्रो 20मा भनेको छ यानि कि 20मा विपद व्यवस्थापन गर्ने, विपद कतिखेर कुन बेला आउन सक्छ भन्ने कुरा त्यो कसैलाई थाहा हुँदैन है, सो अवस्थामा व्यवस्थापन गर्नुपर्ने जिम्मा पनि स्थानीय सरकारकै हुन्छ भने। नम्बर 21मा भनेको छ जलाधार, वन्यजन्तु, खनि तथा खनिज पदार्थको संरक्षण पनि स्थानीय सरकारले नै गर्नुपर्ने भनेको छ भने। अर्को छ तपाईँको नम्बर 22मा भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास पनि हाम्रो स्थानीय सरकारले नै गर्नुपर्ने हुन्छ भन्दै आजलाई यति नै भन्न चाहन्छु यो भिडियोमा है। अर्को अरू हामीले अरू नेपालको संविधान सम्बन्धी अरू कानुनहरू, अरू नियमहरू चाहिँ हामीले अर्को भिडियोमा प्रस्तुत गरेर तपाईँहरूलाई बुझाउनु नै बाचा गर्दै आजलाई यहीँ समाप्त गर्न चाहन्छु। सबैजनाले हेरेर साथ दिनुहोला है, सब्सक्राइब गर्नुहोला,